सबैभन्दा छिटो बढ्ने 5 कम्पनीको share, high profit low risk। मैले लो रिस्क किन भनेको छु भन्ने कुरा भिडियोमा नै तपाईहरुलाई चाहिँ जानकारी गराउँदै जानेछु। अनि पक्कै पनि हामीले अरूभन्दा छिटो बढ्ने स्टक भनेपछि त अलिकति लो क्यापवाला नै चुज गर्नु पर्यो। त्यस कारणले गर्दा आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई ट्रेडको लागि उत्कृष्ट 5 कम्पनीको बारेमा नयाँ भिडियो लिएर उपस्थित भएको छु। हामी सबैजना सेयर बजारमा पैसा कमाउने उद्देश्यले नै प्रवेश गरेका हौँ। अझ पछिल्लो समय त लङ टर्मको लागि होल्ड गरेर मुनाफा लिने भन्दा पनि 2-4 दिनमै ट्रेड गरेर राम्रो मुनाफा लिन चाहने लगानीकर्ताहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। अनि मलाई धेरैजनाको प्रश्न पनि के रहेको छ भने सर्ट टर्ममा अथवा ट्रेड गर्नको लागि उत्कृष्ट कम्पनीहरू कस्ता कस्ता रहन्छन्, ती कुन कुन कम्पनी रहेका छन्, तिनको बारेमा चाहिँ केही जानकारी दिनु पर्यो भनेर चाहिँ धेरैजना साथीहरूले रिक्वेस्ट गर्नुभएको छ। अनि आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई सर्ट टर्मको लागि अथवा ट्रेडको लागि उत्कृष्ट कम्पनीहरूको बारेमा चाहिँ एउटा भिडियो लिएर उपस्थित भएको छु। मैले आज जति पनि कम्पनीको बारेमा हजुरहरूलाई जानकारी गराउन जाँदैछु ती सबै कम्पनीहरूको सेयर तपाईहरुले किन्नुहोस् अथवा किन्नुभयो भने राम्रो मुनाफा हुन्छ भन्न खोजेको त होइन, तर यसलाई चाहिँ तपाईहरुले एउटा उदाहरणको रूपमा लिन सक्नुहुनेछ। यस्तै यस्तै अन्य कम्पनीहरू पनि खरिद गर्न सक्नुहुनेछ। अनि आजको यो भिडियोलाई चाहिँ तपाईहरुले कुनै एउटा स्टक रिकमेन्डेसनको लागि भन्दा पनि शिक्षा र सूचनाको लागि गराइएको भिडियोको रूपमा पनि तपाईहरुले लिइदिनु होला है त। र साथीहरू, हजुरहरू पहिलो पटक हाम्रो युट्युब च्यानलमा आउनु भएको छ अनि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि अलमा सिलेक्ट गरेर अन गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। अब खास गरी हामीले ट्रेडिङ भन्ने बित्तिकै तीनवटा सेक्टरहरूलाई चाहिँ लिनुपर्ने हुन्छ, किनकि अलिकति लो क्यापवाला कम्पनी अनि ट्रेडको लागि अहिलेको समयमा उत्कृष्ट कम्पनीहरू पनि हामीले ती तिनैवटा सेक्टरबाट देख्न सकिन्छ, जसमा हाइड्रो पावर सेक्टर भयो एउटा, अनि अर्को डेभलपमेन्ट ब्याङ्कहरूको सेक्टर भयो, अनि त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो फाइनेन्सहरूको सेक्टर भयो है त। अब हाइड्रो पावर, डेभलपमेन्ट र फाइनेन्स भन्ने बित्तिकै पनि सबै कम्पनीहरू ट्रेडका लागि उत्कृष्ट छैनन्। त्यसमध्येबाट केही कम्पनीमा हामीले चाहिँ ट्रेड गर्न सकिँदैन, त्यस्ता प्रकृतिका कम्पनीहरू पनि रहेका छन्। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म चाहिँ हाम्रै साथमा रहनुहोला। र एक नम्बरमा चाहिँ मैले लिएर आएको छु BNHC, यो Buddhabhumi Nepal hydro power company limited हो। यो लगभग लगभग एक वर्ष अगाडि चाहिँ नेप्सेमा सूचीकृत भएको हो हैन। लगभग एक वर्ष अगाडि सूचीकृत भएर कम्पनीको सेयर मूल्य पनि हामीले चाहिँ राम्रै नै वृद्धि भएको देख्न पाइएको थियो। अघिल्लो पटक हामीले हेर्दै गर्दा लगभग लगभग 740-47सम्म पुगेको कम्पनी हो। अनि अहिले यस कम्पनीको सेयर मूल्य चाहिँ हामीले 359.90मा चाहिँ भेट्न सकिन्छ। अब मैले लो रिस्क त किन भने तपाईहरुलाई थाहा नै होला पक्कै पनि हैन। अब अर्को कुरा के हुन्छ भने हामीले ट्रेडिङ भन्ने बित्तिकै कम्पनीको इपिएस हेरिँदैन, कम्पनीको चाहिँ हामीले डिपिएस हेरिँदैन, आरओई हेरिँदैन, लगायतका रिटर्नहरू हेरिँदैन। हामीले ट्रेड गरेर कमाउने भनेको कस्तो हो त, 2-4 दिनमा नै हामीले यदि कम्पनीको सेयर मूल्य घट्न थाल्यो भने 2-3%को स्टप लस राखेर हामीले सेयरलाई बिक्री गर्ने गरिन्छ। अनि त्यसै गरी यदि कम्पनीको सेयर मूल्य बढ्दै जान्छ भने हामीले 10-15% सम्मको रिटर्न अथवा त्योभन्दा बेसी पनि कन्डिसन अनुसार चाहिँ आउन पनि सक्छ। कतिपय स्टकहरूले हामीलाई चाहिँ 4-5 दिनकै अवधिमा लगभग लगभग 30-40% को चाहिँ रिटर्न दिएका हुन्छन् भने अब त्यो मौका हेरेर हुन्छ के हैन। तर जहाँसम्म 10देखि 15%को रिटर्न पाइन्छ भने त्यसलाई चाहिँ हामीले राम्रो मान्न सकिन्छ। अनि मैले रिस्क अलिकति कम छ भन्नुको कारण के हो भने अघिल्लो पटक 700 क्रस गरेको कम्पनीको सेयर अहिले 359.60मा रहेको छ भनेपछि रिस्क पनि त हाम्रो लागि तुलनात्मक रूपमा कम भयो, किनकि यो लेभलबाट कम्पनीहरूको सेयर मूल्य घट्यो भने ल ठिक छ, 359बाट मार्केट क्र्यास नै भयो, घट्यो भने 100 घट्ला, 259मा आउला र बढ्यो भने त यहाँबाट अझै 359-60 त बढ्न मिल्ने ठाउँ छ यसको। भनेपछि यस्ता कम्पनीहरूमा हामीलाई रिस्क पनि अहिलेको समयमा चाहिँ कम हुन्छ। जब मार्केट चाहिँ अल टाइम हाईमा पुग्छ, नयाँ नयाँ रेकर्डहरू ब्रेक गर्दै जान्छ, त्यस्तो अवस्थामा हामीलाई चाहिँ एकदमै ठुलो रिस्क हुन्छ हैन। हामीले लस बेहोरे पनि त्यो लस रिकभर गर्नको लागि 2-3 वर्ष चाहिँ कुर्न सक्ने सम्भावना पनि रहन्छ। जस्तो कि मार्केट 3200 3000 छँदा इन्ट्री गर्ने साथीहरूको अहिलेको हालत त त्यही नै रहेको छ नि त हैन। उहाँहरूले आगामी बुलसम्म कुर्नुपर्ने भयो आफ्नो जुन लस रहेको छ त्यसलाई चाहिँ रिकभर गर्नको लागि। भनेपछि अहिले त हामी बेरिस ट्रेन्डको लगभग लगभग अन्तिममा छौँ हैन। यो लेभलबाट कम्पनीहरूको सेयर मूल्य एक दिन नबढे पनि अर्को दिन त बढ्ने नै हो। भनेपछि अहिलेको समयमा रिस्क पनि अलिकति कम नै रहेको छ। तर मैले रिस्क कम छ भन्नुको मतलब तपाईहरुले आज गएरै किन्नुहोस् भन्न खोजेको होइन। अलरेडी यसको सेयर मूल्य हामीले लगभग लगभग 312-13 को हाराहारीबाट 359-60सम्म पुगेको देखेका छौँ। भनेपछि अनि अलरेडी अप्पर ब्यान्डलाई चाहिँ एउटा टच चाहिँ यसले गरेको छ है त। अप्पर ब्यान्डलाई टच गरिसकेपछि यसको नेचुरल टार्गेट पुरा भइसकेको छ। अनि यो लेभलबाट हामीले लोवर ब्यान्ड र अप्पर ब्यान्ड चाहिँ हल्का फुकेको देखिएको छ यो बिएनएचसीमा। भनेपछि आगामी दिनमा यदि मार्केटले साथ दिन्छ भने यस कम्पनीको सेयर मूल्य पनि अप्पर ब्यान्ड सँगसँगै रहेर चाहिँ आगामी 2-3 दिनसम्म बढ्न सक्ने एउटा सम्भावना हुन्छ। अनि त्यस पछाडि चाहिँ यसमा एउटा करेक्सन चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। भनेपछि अब अहिलेको समयमा आज गएरै किन्नुहोस् भन्न खोजेको त होइन, तर अलिकति केही घट्छ फेरि पनि तपाईहरुले जुन एउटा 52 विकको लोतिर पाउने एउटा मौका भेट्नुहुन्छ अथवा सपोर्टको एरियातिर भेट्नुहुन्छ भने तपाईले यसलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ ट्रेडको लागि। अब ट्रेडको लागि चाहिँ जो पायो त्यसैले ट्रेड लिने भन्ने कुरा पनि भएन, तपाईहरुले बुझ्नु पर्यो कुरा हैन, त्यसैको आधारमा चाहिँ ट्रेड लिनु होला। एमएसिडीमा बाई सिग्नल आएको भर्खर मात्रै 4 कारोबार दिन भएको छ। अनि त्यसै गरी आरएसआईको लेभल पनि 58को हाराहारीमा छ। आरएसआई र एमएसिडी अनुसार त कम्पनीको सेयर मूल्य अझै बढ्न मिल्ने ठाउँ जति पनि रहेको छ। यदि आगामी दिनमा सेयर मूल्य बढ्दै बढ्दै गएमा चाहिँ हामीले लगभग पहिलो टार्गेटको रूपमा चाहिँ 380 को बिन्दुलाई चाहिँ लिन सकिन्छ है त। अब 380लाई ब्रेक गर्दै गयो भने त्यस पछाडि अर्को रेजिस्टेन्स चाहिँ हेर्नुपर्ने हुन्छ। तर कम्पनीको सेयर मूल्य चाहिँ अहिले 52 विकको लोबाट चाहिँ लगभग 15%को चाहिँ वृद्धि गरिसकेको छ है त। र अब यो कम्पनी मैले तपाईहरुलाई चाहिँ किन देखाएको हो भने यस्तै यस्तै कम्पनीहरू चुज गर्नु पर्यो कि हैन। मैले अन्य कम्पनीको बारेमा पनि जानकारी दिनेछु। हामीले ट्रेड गर्ने भनेको यस्तै कम्पनीमा हो। हामीले हाइड्रो पावरमा गएर भिपिसिएल, सिएचसिएल जस्ता कम्पनीहरूमा ट्रेड गरेर राम्रो प्रफिट लिन्छु भन्ने खालका कम्पनी छैनन् हैन। त्यस कारणले गर्दा तपाईहरुले यस्तै कम्पनी चुज गर्नु पर्यो। यो मात्रै होइन, अन्य धेरै कम्पनी रहेका छन् हाइड्रो पावरमा, जसमध्ये अझै एक दुईवटाको बारेमा हामीले अझै चर्चा गर्नेछौँ हैन। र अब त्यसै गरी अर्को कम्पनीको बारेमा पनि हामीले चर्चा गरौँ जुन विकास बैंक अन्तर्गत पर्दछ अनि त्यसको नाम चाहिँ जिआरडिबिएल अर्थात् ग्रिन डेभलपमेन्ट बैंक लिमिटेड रहेको छ। अब मैले यसको सट्टामा अन्य कम्पनीहरू पनि देखाउन सक्थेँ, जस्तो कि सप्तकोशी हैन। सप्तकोशी अलरेडी धेरै प्राइस चाहिँ वृद्धि भइसकेको छ भनेपछि अब त्यसमा चाहिँ करेक्सन आउन सक्ने अपेक्षा हामीले राख्न सकिन्छ। तर यसमा पछिल्लो समय भइरहेको छ के भने टर्नओभर पनि बढ्दै गइरहेको छ अनि प्राइस पनि त्यस्तो अरूको तुलनामा चाहिँ कम नै वृद्धि भएको हामीले देख्न सकिन्छ। लगभग 221-22देखि अहिलेसम्म पुग्दा लगभग 45 भएको छ। त्यही 10-12%को हामीले वृद्धि देख्न सकिन्छ यसमा, बढ्दै नबढेको होइन, तर तुलनात्मक रूपमा चाहिँ यो ट्रेडिङ स्टक हो अनि यसको चाहिँ पहिला पहिला कस्तो वृद्धि हुने गर्थ्यो त्यो अनुसारको वृद्धि चाहिँ अहिले आइसकेको छैन है त। त्यस कारणले गर्दा यदि आगामी दिनमा मार्केट पोजिटिभ नै रहन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले यसमा पनि एउटा राम्रो स्विङ देख्न पाइनेछ। र अब यो एउटा टोटल्ली ट्रेडिङ स्टक हो। यसमा तपाईँले लङ टर्ममा जानुभयो भने तपाईँहरूले खासै राम्रो रिटर्न चाहिँ देख्न नपाउनु होला हैन, किनकि यो डिभिडेन्ड अथवा बोनस सेयर वितरण गर्न सक्ने अवस्थामा भएको कम्पनी होइन हैन। त्यस कारणले गर्दा यो ट्रेडिङ स्टक हो अनि यस्ता स्टकहरूमा चाहिँ हामीले होल्ड गरेर बसिँदैन, त्यो कुराको बारेमा पनि तपाईहरुलाई जानकारी नै होला। अनि यसको चाहिँ एमएसिडीमा चाहिँ अब बाई सिग्नल भ्यालिड भएको लगभग त्यही 4 कारोबार दिन मात्रै भएको छ। अनि हामीले चाहिँ आरएसआईको लेभल पनि हेर्ने हो भने अलरेडी 58को हाराहारीमा देख्न सकिन्छ। आरएसआई 58बाट बढ्दै बढ्दै 70-75सम्म पनि पुग्न सक्ने सम्भावना हुन्छ। यदि मार्केट आगामी दिनमा पोजिटिभ हुन्छ भने यो कम्पनीको सेयरमा पनि हामीले एउटा राम्रो वृद्धि भएको चाहिँ देख्न सकिन्छ। अब तपाईहरुले डेभलपमेन्ट ब्याङ्कबाट पनि यस्तै यस्तै कम्पनीहरू चाहिँ छनौट गर्नुपर्ने हुन्छ। त्यसमध्ये केही कम्पनीको बारेमा चाहिँ म तपाईहरुलाई जानकारी पक्कै पनि गराउनेछु है त। अब अब तपाईले चाहिँ यो GRDBL किन्न भन्यो अथवा यो GRDBL को भिडियो देखायो भनेर तपाईहरुले यसको फन्डामेन्टल हेर्न जानुभयो भने यसको फन्डामेन्टल एकदमै विक छ। मैले अघि BNHC को भने नि, BNHC को पनि एकदमै विक छ फन्डामेन्टल। भनेपछि तपाईहरुले सर्ट टर्मको लागि भनेर चाहिँ बुझिदिनु पर्यो, किनकि लङ टर्मको लागि त मैले अलरेडी धेरै भिडियो गराइसकेको छु, तपाईहरुले ती भिडियोहरू चेक गर्न सक्नुहुन्छ है त। अब यो GRDBL पनि हाम्रो लागि एउटा सर्ट टर्मको लागि कम्पनी हो हैन, ट्रेडिङ कम्पनी हो भनेर बुझ्न सक्नुहुन्छ है त। अब यसमा पनि तपाईहरुले चाहिँ कहिले इन्ट्री गर्ने भन्ने कुरा रहन सक्छ। अहिले नै इन्ट्री गर्ने हो भने पनि खासै त्यस्तो दुःखद त देखिँदैन, तर अब अहिले इन्ट्री गर्दा मार्केट लगभग लगभग हाम्रो 3 कारोबार दिन 55-56 अङ्कले वृद्धि भइसकेको छ भनेपछि मार्केटमा एक किसिमको करेक्सन आउने बित्तिकै यी कम्पनीहरूको सेयर मूल्य पनि कसरी घट्छ भन्ने कुरा तपाईहरुलाई अवगत नै छ पक्कै पनि। भनेपछि तपाईहरुले त्यही अनुसार चाहिँ आफ्नो रिस्क म्यानेज गर्न सक्ने क्यापेसिटी कस्तो छ त्यसै अनुसार चाहिँ ट्रेड लिन सक्नुहुनेछ। अन्य धेरै कुरा चाहिँ मैले यहाँनिर गर्न चाहिनँ र अब हामी अर्को कम्पनीको बारेमा चाहिँ चर्चा गर्नेछौँ। र त्यसै गरी अर्को कम्पनी हाम्रो KRBL रहेको छ। KRBL मा हामीले MACD मा हेर्ने हो भने भर्खर भर्खर बाई सिग्नल आएको छ भनेपछि कम्पनीको सेयर मूल्य अझै पनि राम्रोसँग वृद्धि भएको छैन भनेर बुझ्न सकिन्छ। हुन त 52 विकको लो लगभग लगभग 200 तिरको हाराहारीमा रहेको थियो अनि 200बाट बढ्दै बढ्दै अहिले कम्पनीको सेयर मूल्य हामीले लगभग 263 हाराहारीमा पुगेको देखिन्छ। त्यही डाटालाई नै हेर्ने हो भने त कम्पनीको सेयर मूल्य नबढेको होइन, एकदमै बढेको छ। त्यही लेभलबाट पनि हामीले दाँजेर हेरिन्छ भने अहिलेको अवस्थामै कम्पनीको सेयर मूल्य लगभग 30-32% चाहिँ हामीले वृद्धि भएको देख्न सकिनेछ। तर अब कम्पनी टोटल्ली ट्रेडिङ स्टक हो। यी कम्पनीहरूले अघिल्लो पटक पनि लगानीकर्ताहरूलाई अथवा ट्रेडरहरूलाई चाहिँ एउटा राम्रै नै प्रफिट दिन सफल भएका कम्पनी हुन् हैन। अब पहिलाको त्यो रिटर्न जस्तै अहिले पनि रिटर्न दिन्छन् भन्ने ग्यारेन्टी त रहँदैन, तर यी कम्पनीहरूमा चाहिँ हामीले ट्रेड गर्नको लागि एकदमै सजिलो चाहिँ हुने गर्दछ है त। त्यो कुराको बारेमा पनि तपाईहरुले बुझ्नुहोला। र अब यस कम्पनीको अहिलेको हामीले आरएसआईको लेभल चाहिँ 60 को हाराहारीमा देख्छौँ भनेपछि आरएसआई र एमएसिडीमा भर्खर भर्खर मात्रै पोजिटिभ सिग्नल आएको छ भनेपछि कम्पनी चाहिँ बढ्ने सम्भावना के हुन्छ त म्याक्सिमम हुने गर्दछ है त। अब अहिलेको लागि हामीले यस कम्पनीमा रेजिस्टेन्स नै हेर्ने हो भने पनि 275मा हामीले रेजिस्टेन्सलाई देख्न सकिन्छ। अनि यदि आगामी दिनमा त्यो एरियालाई चाहिँ यसले राम्रै भोल्युमका साथमा ब्रेक गर्न सक्यो भने त्यस पछाडि यसको सेयर मूल्य हामीले चाहिँ बढ्दै बढ्दै गएर लगभग लगभग 308-10 तिर पुगेको पनि देख्न पाउनेवाला छौँ है त। 308सम्मको चाहिँ एउटा टार्गेट चाहिँ यदि 375लाई ब्रेक गर्छ भने त्यो एरियाको चाहिँ टार्गेट राख्न सकिनेछ। अब ट्रेडिङ स्टक हो भनेपछि तपाईहरुले आफ्नो त्यही अनुसारको चाहिँ अब रिस्क कभर गर्न सक्ने क्षमता हेरेर चाहिँ इन्ट्री लिनु होला भन्न चाहन्छु। अनि तपाईहरुले यो स्टकलाई पनि आफ्नो वाच लिस्टमा राखेर ट्रेडको लागि चाहिँ एउटा तपाईहरुले के गर्न सक्नुहुन्छ त सेटअप गराउन सक्नुहुनेछ। अब यो कम्पनीको पनि फन्डामेन्टल विक नै हो। तपाईहरुले यदि लगानीको लागि किन्नु भएको छ भने तपाईहरुको अब आफ्नै नै मूर्खता होला हैन। कम्पनीले आगामी दिनमा राम्रो नगर्ला भनेर भन्न त सकिँदैन, तर कम्पनी चाहिँ टोटल्ली ट्रेडिङ स्टक हो। फन्डामेन्टल हेर्ने हो भने अहिले पनि विक छ कम्पनी हैन। त्यही अनुसार चाहिँ तपाईहरुले आफ्नो रणनीति गराउनु होला। अनि यस्ता कम्पनीमा चाहिँ हामीले प्रफिट त हाई नै पाउने चान्स हुन्छ हैन, तर रिस्क पनि हाम्रो हाई नै हुन्छ कि घटेपछि धेरै नै पर्सेन्टले घट्ने अनि बढेपछि अरूको तुलनामा सबैभन्दा छिटो बढ्ने कम्पनीहरू नै यिनीहरू हुन् है त। त्यसैले त्यो कुरालाई पनि तपाईहरुले राम्रोसँग बुझिदिनु होला। र अब हामी अर्को कम्पनीको बारेमा चर्चा गरौँ जुन सिन्धु विकास ब्याङ्क रहेको छ। यो पनि डेभलपमेन्ट ब्याङ्क हो। अनि मैले चाहिँ हजुरहरूलाई सिन्धु, KRBL र त्यसै गरी GRDBL को किन भिडियो लिएर आएको छु भन्ने कुरा केही बेरमा भन्ने छु हैन। त्यस कारणले गर्दा पनि अन्तिमसम्म हाम्रै साथमा रहनुहोला। अनि यो कम्पनीको हामीले 3-4 दिनको एउटा टर्नओभर हेरिन्छ भने अहिले त्यसमा चाहिँ राम्रै नै उछाल देखिन्छ हैन। यो टर्नओभर भनेको चाहिँ यसको यो प्राइस त्यस्तो राम्रोसँग बढेको छैन, तर टर्नओभर भनेको चाहिँ हाम्रो के छ त अलिकति बेसी नै देखिएको छ। एमएसिडीमा भर्खर 3 कारोबार दिन मात्रै भएको छ बाई सिग्नल आएको। अनि त्यसै गरी हामीले चाहिँ तलपट्टि आरएसआईको लेभल हेरिन्छ भने 58को हाराहारीमा चलिरहेको छ। अनि विगत केही समयदेखि यसको सेयर मूल्यमा चाहिँ हामीले के देख्न सकिन्छ त साइडवेज जस्तो प्रवृत्ति चाहिँ देखिएको छ। कम्पनीले अहिले पनि लगानीकर्ताहरूलाई चाहिँ लाभांश दिएको छैन। कम्पनीको अब फन्डामेन्टल हेर्ने हो भने पी रेसियो अहिले नै 19.71 रहेको छ, आरओई 12.04 रहेको छ। अनि अघिल्लो आर्थिक वर्ष र अहिले पनि लगानीकर्ताहरूलाई लाभांश वितरण नगरिसकेपछि विकास ब्याङ्कमा यो कम्पनी पनि आफ्नो जुन एउटा लगानीकर्ताहरूमा सकारात्मक छाप छोड्न सफल होस् भन्ने चाहिँ एउटा अपेक्षा राख्न सकिन्छ, किनकि कम्पनीले दुई आर्थिक वर्षमा लगानीकर्ताहरूलाई थोरै थोरै भए पनि सक्थ्यो तर दिएन। किन दिएन भने आफ्नो कम्पनीको हेल्थ राम्रो बनाउनु पर्नेछ भनेपछि कम्पनीहरूले नदिए पनि हामी दुखी हुनुपर्ने अवस्था छैन। र तर अब कम्पनीले अलिअलि भए पनि डिभिडेन्ड दिन सक्छ भन्दैमा हामीले लङ टर्मको लागि किन्न मिल्ने कम्पनी चाहिँ मेरो विचारमा होइन। यो टोटल्ली ट्रेडिङ स्टक हो होइन, तपाईँहरूले यसमा ट्रेड पर्पजको लागि नै किन्ने हो होइन। र यसमा चाहिँ मैले 272मा किन्दै गर्दा पनि तपाईँहरूलाई रिस्क चाहिँ कम नै देखेको छु, किनकि कम्पनीको सेयर मूल्य योभन्दा अगाडि पनि बढ्दै बढ्दै हामीले धेरै माथिसम्म पुगेको देखेको हो। लगभग 600 क्रस गरेको थियो यो कम्पनीको सेयर मूल्यले, अहिले 272मा छ। अनि 52 विककै लो हेर्ने हो भने पनि कम्पनीको सेयर मूल्य 220-19 भन्दा चाहिँ तल गएको छैन है त। अब 219-20 भन्दा तल गएको छैन, अहिले 272मा मात्रै रहेको छ भनेपछि खासै त्यस्तो ठुलो रिस्क पनि छैन यसमा भनेर बुझ्न सकिन्छ। र अब बाँकी कुरा कसरी ट्रेड लिने होइन, कति बेला इन्ट्री गर्ने भन्ने कुरा चाहिँ त्यो तपाईँहरूको आफ्नो नै कुरा हो, मैले त्यसमा भन्नु मिल्ने कुरा केही पनि छैन। तर अब यसको तत्कालको लागि हामीले चाहिँ टार्गेट हेर्ने हो भने 279को लेभलमा एउटा टार्गेट देखिन्छ होइन, रेजिस्टेन्स पनि भन्न सकिन्छ त्यसलाई। यदि त्यसलाई ब्रेक गर्न सकेको खण्डमा मात्रै यसको माथिल्लो यात्रा चाहिँ हामीले देख्न पाइनेछ, जुन लगभग 300 हाराहारीसम्मको चाहिँ रहनेछ। त्यस कारणले गर्दा अब त्यो रेजिस्टेन्सको लेभललाई कसरी रियाक्ट गर्छ भन्ने कुरा हेर्नुहोस्। फेरि पनि रेजिस्टेन्समै पुगेर फर्किन्छ भने त्यस पछाडि फेरि तल आउने सम्भावना हुन्छ। अनि ती सबै कुराहरू हेरेर चाहिँ तपाईँहरूले अब यसमा चाहिँ इन्ट्री लिन सक्नुहुनेछ। तर अब तत्कालकै लागि मैले भनेको छैन, एउटा मौका हेर्नुहोस् होइन, एउटा राम्रो करेक्सन देखेपछि अनि बाई सिग्नल आयो भने तपाईँहरूले इन्ट्री गर्न सक्नुहुनेछ। तर मेरो विचारमा अहिले नै इन्ट्री गरिन्छ भने पनि त्यस्तो एकै वर्ष फस्ने, 6 महिना फस्ने, लगानी नै नउठ्ने चाहिँ हुँदैन। अब कमसेकम पनि यो लेभलबाट मार्केट चाहिँ माथि उठ्दै जान्छ भने अरूको तुलनामा चाहिँ हामीले यस्ता कम्पनीहरूलाई चाहिँ बढी वृद्धि भएको देख्न पाउनेवाला छौँ। र त्यसै गरी अर्को कम्पनीको बारेमा हामीले कुराकानी गरौँ जुन एसपीएचएल अर्थात् सयपत्री हाइड्रो पावर लिमिटेड रहेको छ। यो एउटा हाइड्रो पावर कम्पनी हो। केही समय अगाडि मात्रै नेप्सेमा सूचीकृत भएको कम्पनी हो अनि अहिले यसको सेयर मूल्य हामीले 372को हाराहारीमा देख्न सकिन्छ। यदि यत्तिको कम्पनी मार्केट बुलमा भएको बेलामा ओपन भएको भए पक्कै पनि हामीले यसको सेयर मूल्यलाई चाहिँ 500-700 इजिली पुगेको देख्न पाउनेवाला थियौँ, किनकि बिएनएचसी त्यसै गरी हामीले चाहिँ एसपिसी लगायतका कम्पनीहरूलाई पनि त्यो एरियामा चाहिँ पुगेको देखेका छौँ भनेपछि यो कम्पनीमा पनि त्यत्तिको चाहिँ एउटा क्षमता छ कि अझ कम्पनीले विद्युत उत्पादन पनि गरिरहेको छ। अनि कम्पनीको हामीले अहिले हेर्ने हो भने अब यसको अर्निङ पर सेयर त अलिकति बढी नै देख्न सक्नुहुनेछ तपाईँहरूले होइन, किनकि कम्पनीको भन्दा पनि अझ हाइड्रो पावर कम्पनीहरूको चाहिँ हामीले क्वार्टर वानमा अलिकति राम्रो नै वित्तीय अवस्था देख्न पाउनेछौँ, किनकि बर्खायामको बेला हुन्छ, कम्पनीले आफ्नो क्षमता अनुसारको विद्युत उत्पादन गरिरहेका हुन्छन् भनेपछि पक्कै पनि राम्रो देख्न पाउनेछौँ। तर क्वार्टर 3 र 4मा चाहिँ अलिकति घट्छ के, अर्निङ पर सेयरमा हामीले अलिकति गिरावट देख्न सकिनेछ। अहिले चाहिँ अलिकति बेसी नै छ यसको पी रेसियो 18.74 छ लेटेस्ट, अनि त्यसै गरी आरओई पनि 21.22 देखिएको छ। यो एउटा चाहिँ अब लो क्यापवाला हाइड्रो पावर कम्पनी हो हैन। लो क्याप भनेपछि अब तपाईँले ओभरअल हेर्ने हो भने त मिड क्यापमै पर्ला, तर नेप्सेमा सूचीकृत भएको किता सङ्ख्या हेर्ने हो भने लो क्यापमै पर्छ कि यस्तो कम्पनीहरू कर्नरिङ हुने चान्स एकदमै हाई हुन्छ। अनि पछिल्लो समय मार्केट बढ्दै गर्दा पनि यो कम्पनीको सेयर मूल्य चाहिँ घटिरहेको थियो है त। फाइनल्ली अन्तिम कारोबार दिन चाहिँ हामीले हेर्ने हो भने यसमा 3.62% एउटा वृद्धि देखिएको छ। अनि यदि आगामी दिनमा पनि मार्केटले यसलाई चाहिँ साथ दिन्छ, मार्केट बढ्दै जान्छ भने यसले यसको अल टाइम हाईको रेकर्डलाई चाहिँ छिट्टै नै ब्रेक गर्नेवाला छ, जुन हाम्रो चाहिँ 380-82तिर रहेको छ। यदि त्यो एरियालाई चाहिँ ब्रेक गर्यो भने यसको एउटा नयाँ अल टाइम हाई बन्नेछ। अनि यो बिन्दुबाट चाहिँ सेयर मूल्य पनि हामीले केही माथि गएको चाहिँ देख्न पाउनेवाला छौँ। यदि घट्दै जान्छ भने कम्पनीको सपोर्टको रूपमा हामीले 333को बिन्दुमा स्ट्रङ सपोर्ट देख्न सकिन्छ भनेपछि यो पटक चाहिँ 333 भन्दा तल झर्ने सम्भावना एकदमै न्यून देखिरहेको छ। यदि झर्यो भने त्यस पछाडि फेरि सपोर्टको लागि हामीले एकैपटक तल 290को हाराहारीमा देख्न सकिनेछ। भनेपछि यदि यो ठिक छ 333बाट पनि झर्यो भने डाइरेक्ट 290मा हाम्रो अर्को सपोर्ट रहेको छ, तर यो हाम्रो 333 भन्दा माथि पनि अर्को सपोर्ट रहेको छ, जुन एरिया भनेको चाहिँ 345को हाराहारीमा रहेको छ। 345 पहिलो, 333 दोस्रो अनि 290 चाहिँ तेस्रो सपोर्टको रूपमा चाहिँ यसको तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब यसमा चाहिँ हामीले थोरै कारोबार दिन भएको हुनाले त्यस्तो टेक्निकल्ली धेरै कुराहरू चाहिँ हेर्न त अलिकति राम्रो नहोला हैन, तर एमएसिडीमा हल्का बाई सिग्नल आउन खोजेको जस्तो देखिएको छ। तर अलिकति राम्रोसँग कारोबार नभएको हुनाले चाहिँ अब एमएसिडीकै बाई सिग्नल आउन खोजेको कुरालाई चाहिँ हामीले पोजिटिभ रूपमा लिन पनि हुँदैन, किनकि राम्रोसँग कारोबार हुनुपर्छ। लगभग 3-4 महिनासम्म राम्रोसँग कारोबार भयो भने अनि त्यस पछाडि मात्रै चाहिँ हामीले टेक्निकल एनालाइसिसको प्रयोग गरेर थप कुराहरू हेर्न चाहिँ सहज हुन्छ। अहिलेकै अवस्था हेर्ने हो भने पनि आरएसआई 66 देखिएको छ। तर मेरो विचारमा यो पनि एउटा ट्रेडिङ स्टक हो हैन। यसमा पनि हामीले चाहिँ यदि मौका हेरेर इन्ट्री गरिन्छ भने राम्रो प्रफिट चाहिँ बनाउन सकिनेछ। जस्तो कि तपाईहरुले हेर्नुभयो भने यसको चाहिँ आइपिओ सूचीकृत भइसकेपछि 320-30 तिरको हाराहारीमा प्रफिट बुक भयो है त। त्यस पछाडि त्यो प्रफिट बुक केही हदसम्म चल्यो अनि त्यस पछाडि लगभग लगभग यसको सेयर मूल्य झर्दै झर्दै हामीले 290-95 सम्म आएको देखियो। अनि त्यस पछाडि एकैपटक जम्प गर्यो कि जम्प गरेर त्यसको पहिलाको अल टाइम हाईलाई पनि यसले ब्रेक गर्यो, जुन 328-30 को हाराहारीमा थियो त्यसलाई ब्रेक गरेर त्यस पछाडि डाइरेक्ट कतिसम्म पुग्यो त 380-82 सम्म पुग्यो है त। अनि त्यस पछाडि एउटा फेजमा हामीले करेक्सन देख्न पाइयो, अर्थात् प्रफिट बुक देख्न पाइयो। अनि अब यसको सेयर मूल्य चाहिँ बढ्ने सम्भावना म्याक्सिमम छ। त्यसको लागि अब यो कम्पनीको सेयर मूल्य मात्रै बढ्ने भन्न खोजेको होइन, त्यसको लागि समग्रमा मार्केटले पनि साथ दिनु पर्यो। यदि मार्केटमा नै क्र्यास आउँछ, मार्केट नै घट्छ भने त यो कम्पनीको पनि केही नलाग्ला हैन। तर यदि मार्केट सकारात्मक हुँदै जान्छ भने यो कम्पनीको प्राइस पनि यो लेभलबाट चाहिँ बढ्ने चान्स एकदमै हाई देखिएको छ है त। तपाईहरुले त्यस कारणले गर्दा यसमा पनि आफ्नो के गराउन सक्नुहुनेछ त, आफ्नो टार्गेट राख्न सक्नुहुनेछ, आफ्नो चाहिँ एउटा तपाईहरुले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुनेछ ट्रेडको लागि यो कम्पनीमा पनि है त। अब यिनै कम्पनी हुन् साथीहरू। अब हामीले ट्रेड लिनको लागि अर्को एउटा सेक्टर फाइनेन्सको बारेमा चाहिँ हामीले कम्पनीहरूको हेरिएन हैन, फाइनेन्समा हेरिएन। फाइनेन्समा पनि तपाईहरुले चाहिँ ट्रेडको लागि लगभग लगभग धेरै कम्पनीहरू छन्। फाइनेन्समा अलिकति हाई क्यापवालामा एमएफआइएल पर्ने हो। एमएफआइएलमा पनि हामीले ट्रेड गर्न सकिन्छ, नसकिने होइन हैन। त्यसबाहेक अन्य अब तपाईहरुले जेएफएल, एसआइएफसी, सिएफसिएल हैन, जिएमएफआइएल लगायतका कम्पनीहरू छन् ट्रेडको लागि, जिओएफएल हैन, ती कम्पनीहरूलाई चाहिँ तपाईहरुले के गर्ने त मौका आएको खण्डमा चाहिँ ट्रेडको लागि इन्ट्री लिन सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले चार्ट पनि हेर्नुहोस् हैन, टर्नओभर पनि हेर्नुहोस्, भोल्युम हेर्नुहोस्, बढिरहेको छ कि छैन लगायतका कुराहरू चाहिँ तपाईहरुले हेरेर इन्ट्री लिन सक्नुहुनेछ। पछिल्लो समय फाइनेन्स अलिकति बेसी नै बढेको हुनाले हैन त्यसमा करेक्सन एउटा अपेक्षा गरिएको छ। त्यस कारणले गर्दा पनि मैले हजुरहरूलाई चाहिँ ती सेक्टरहरूको बारेमा जानकारी चाहिँ गराइनँ, किनकि लगभग हामीले हेर्छौँ फाइनेन्स सेक्टरकै हेर्छौँ भने पनि आरएसआई 68 हाराहारीमा पुगेको छ। अनि बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हामीले अप्पर ब्यान्डलाई लगभग लगभग हिट गरिसकेको अवस्था, हिट गरेर पनि माथि गएको देख्न सकिन्छ है त। त्यो एरियामा तपाईँहरूले हेर्ने हो भने एउटा रेजिस्टेन्स त ब्रेक भएको छ, तर अब एउटा सामान्य करेक्सन आइसकेपछि हैन त्यस पछाडि चाहिँ इन्ट्री गर्न मिल्ने ठाउँ चाहिँ यसमा पनि देखिनेछ। त्यस कारणले गर्दा एउटा हामीले एक दिन अथवा दुई दिनको एउटा करेक्सन पछाडि अनि त्यस पछाडि चाहिँ विचार गर्न सकिनेछ। अब बढ्न त फाइनेन्स नबढ्ने होइन, एक दिन दुई दिन अझै बढ्ला, तर तपाईँले इन्ट्री गर्नुभयो भने पनि तपाईँहरूको पोर्टफोलियोमा आउने बेलासम्म चाहिँ घट्न पनि सक्छ स्टक भन्ने चाहिँ एउटा सम्भावना देखेको मात्रै हो। तर फाइनेन्स चाहिँ पछिल्लो समय हाइड्रो र डेभलपमेन्ट ब्याङ्कभन्दा पनि एकदमै तीव्र गतिले वृद्धि भइरहेको छ है त। र अब त्यसलाई चाहिँ तपाईँहरूले आफूले पनि अध्ययन गर्नुहोला, बुझ्नुहोला। अन्य यस्तै यस्तै विषयवस्तुहरूको बारेमा भिडियो चाहनुहुन्छ भने कमेन्टमा तपाईँहरूले सोध्न सक्नुहुनेछ के विषयवस्तुको बारेमा चाहिँ भिडियो चाहनुहुन्छ भनेर। र अब अन्तिममा चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने अब ट्रेड भनेको चाहिँ अलिकति रिस्की हो हैन, रिस्की हुन्छ। तपाईँहरूले चाहिँ त्यही अनुसारको आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता पनि राख्न सक्नु पर्यो अनि अलिकति एक्सपर्ट पनि हुनु पर्यो कि तपाईँले ट्रेडिङ गर्ने भन्दैमा चाहिँ किन्ने अनि बेच्ने भन्ने होइन हैन। त्यो बेलामा पनि कस्तो सिचुएसन आयो भने के गर्ने त, कति बेला प्रफिट बुक गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूको आफ्नो पहिले नै मेन्टल्ली चाहिँ तयार भएर बस्नुपर्ने हुन्छ। अनि ट्रेडको लागि लिएको स्टकमा तपाईँले 10-15% रिटर्न पाउनुहुन्छ भने त्यो एकदमै इनफ हो कि बेटर हो, मेरो लागि चाहिँ त्यो बेटर हो है त। कतिपय कन्डिसनमा हामीले होला ठिक छ पाइएला 30-40 हैन, त्यो ठिकै छ, तर तपाईँले 10-15% रिटर्न चाहिँ अहिलेको रेसियोमा पनि पाउनुहुन्छ भने त्यसलाई चाहिँ तपाईँहरूले बुक गर्न भुल्नु हुँदैन। अनि फेरि हामीले अर्को स्टकमा चाहिँ इन्ट्री गरेर फेरि अर्को 10-15% चाहिँ लिन सकिनेछ भनेपछि तपाईँहरूले त्यही अनुसार चाहिँ आफ्नो रणनीति गराउन सक्नुहुनेछ। आजको लागि भिडियो यति नै थियो। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला अनि अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है त।